सम्पूर्ण साथीहरूमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु। आज चाहिँ हाम्रो यस हप्ताको चाहिँ नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा सामान्य जानकारी दिनेछु भने र अर्को रहेको छ जगदम्बा स्टिलको चाहिँ आइपिओको प्रक्रियाहरू के कस्तो भइरहेको छ र जगदम्बा स्टिलको चाहिँ मुनाफा घटेको छ यसको विषयमा जानकारी दिनेछु भने अर्को चाहिँ एकदमै महत्त्वपूर्ण विषय रहेको छ जुन हामीले चाहिँ लामो समयदेखि आइपिओ भर्दै आइरहेको छौँ। धेरैजना साथीहरूलाई चाहिँ आइपिओ परिरहेको छैन। यो आइपिओ नपर्नुको कारणहरू के के हुनसक्छ यसको विषयमा सामान्यभन्दा सामान्य जानकारी म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। आज चाहिँ साथीहरू म हजुरहरूलाई जानकारीको कुरा अगाडि बढाउन चाहेँ। आज चाहिँ हाम्रो नेप्से परिसूचक यो यस हप्ता चाहिँ के कस्तो रह्यो भनेर चाहिँ जानकारी दिन गइरहेको छु। यस हप्ता चाहिँ हाम्रो नेप्से परिसूचक करिब 3% घटेर बन्द भएको छ। गत साता 2818.43 बिन्दुमा बन्द भएको नेप्से परिसूचक यस साता चाहिँ 2.91% अर्थात् 81.95 अङ्कले घटेर 2736.48 बिन्दुमा झरेको छ। अहिले चाहिँ हाम्रो नेप्से चाहिँ घटिरहेको छ सामान्य। यसको विषयमा मैले हजुरहरूलाई जानकारी दिएँ भने यस साता चाहिँ चारवटा कारोबारको दिनका लागि बजार खुलेको थियो, जसमध्ये एक कारोबारको दिन नेप्से बढेको थियो भने 3 कारोबारको दिन नेप्से घटेको थियो। यस साताको चाहिँ अन्तिम कारोबारको दिन नेप्से परिसूचक चाहिँ बढेर बन्द भएको थियो। यस साता चाहिँ सेन्सिटिभ इन्डेक्स चाहिँ 11.57 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्स चाहिँ 5.31 अङ्कले र सेन्सिटिभ फ्लोर इन्डेक्स चाहिँ 3.97 अङ्कले घटेको छ। नेप्सेसँगै यस साताको कारोबार रकम पनि घटेको छ। यस साताको चाहिँ दैनिकी औसतमा चाहिँ 12 अर्बको चाहिँ 12 अर्ब 51 करोडको सेयर खरिद बिक्री भएको बजारमा यस साता दैनिकी औसतमा चाहिँ 8 अर्ब 77 करोडको सेयर खरिद बिक्री भएको छ। साताको चाहिँ तुलनामा यस साताको दैनिकी औसत कारोबार 29.87% घटेको छ। यस दिन दैनिकी औसत सेयर सङ्ख्या चाहिँ 26.51% घटेको छ भने दैनिकी औसत कारोबार चाहिँ 22.37% घटेको छ। आज यस साताको चाहिँ नेप्से कुल बजारको चाहिँ पुँजीकरण पनि करिब 3% घटेको छ। गत साताको अन्तिम कारोबारको दिन 46 खर्ब 79 अर्ब रुपियाँको कारोबार रहेको नेप्से कुल बजार पुँजीमा चाहिँ यस साता चाहिँ 1 खर्ब 36 अर्ब रुपियाँको चाहिँ 45 खर्ब 43 अर्ब रुपियाँमा झरेको छ। यस हप्ताको चाहिँ यस सातामा चाहिँ 13वटा उपसमको परिसूचक घटेको छ भने जसमध्ये उत्पादन तथा प्रशोधन उपसमको परिसूचक सर्वाधिक 4.34% घटेको छ। 76,761.93 बिन्दुमा झरेको छ। यस उपसमको परिसूचक 333.30 अङ्कले घटेको छ र 7286.63 बिन्दुमा झरेको छ। यस साताको चाहिँ ब्याङ्किङ उपसमको परिसूचक सबैभन्दा कम 0.88% घटेको छ। अङ्कको आधारमा चाहिँ यस साता चाहिँ जीवन बिमा उपसमको परिसूचक 400.15ले घटेको छ। यस साता चाहिँ 14,238.42 बिन्दुमा बन्द भएको यस परिसूचकको परिसूचक चाहिँ 13,838.27 बिन्दुमा झरेको छ। यस्तै चाहिँ अङ्कको आधारमा सबैभन्दा कम म्युचुअल फन्डको उपसमको परिसूचक चाहिँ घटेको छ। यस साताको चाहिँ नेप्सेमा चाहिँ 3 कम्पनीको चाहिँ 1,58,81,803.02 किता सेयर खरिद सूचीकृत भएको छ। यस साता चाहिँ नेपाल ल्याब ओइल र स्ट्यान्डर्ड चार्टरको बोनस सेयर, एनआरएन इन्फ्रास्ट्रक्चरको हकपत सेयर नेप्सेमा परिसूचक भएको छ। यस सातामा पनि गार्डन माइक्रो लाइफ इन्सुरेन्सको सेयर मूल्य सर्वाधिक 17.27% बढेको छ। यस साता चाहिँ 1672 रुपैयाँ 20 पैसा अन्तिम कारोबार भएको यसको चाहिँ एकदमै राम्रो रहेको थियो गार्डन माइक्रो लाइफ इन्सुरेन्स। हजुरहरू के कतिलाई यसको गार्डन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आइपिओ पर्यो, कृपया हजुरहरूले चाहिँ जानकारी म्यासेज गरिदिनु होला भन्दै अर्को विषय चाहिँ म हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको जगदम्बा स्टिलको चाहिँ के कस्तो रहेको छ यसको विषयमा जानकारी दिनेछु। जगदम्बा स्टिलले चाहिँ वित्तीय परिसूचक चाहिँ कमजोर देखिएको छ, यसको विषयमा जानकारी दिनेछु। जगदम्बा स्टिलले चाहिँ सन् 2024 को चाहिँ 29 अर्ब 72 करोड 70 लाख रुपियाँ आम्दानी गरेको छ। यो सन् 2023 को भन्दा 14.60% कम हो। सन् 2023 कोमा चाहिँ यस जगदम्बा स्टिलले चाहिँ 39 अर्ब 430 रुपियाँ र सन् 2022मा चाहिँ 39 अर्ब 73 करोड 60 लाख रुपियाँ बराबरको चाहिँ आम्दानी गरेको थियो। यसको चाहिँ आम्दानी घटेको छ। यसको विषयमा चाहिँ मैले हजुरहरूलाई जानकारी दिइरहेको छु। 2025 को चाहिँ पहिलो त्रैमासिकमा चाहिँ जगदम्बा स्टिलले चाहिँ 5 अर्ब 66 करोड 60 लाख रुपियाँ बराबरको चाहिँ व्यापार गरेको छ। 2022मा चाहिँ 39 अर्ब 73 करोड 60 लाख रुपियाँ बराबरको चाहिँ डन्डी, जुन डन्डीहरू जगदम्बा स्टिलले उत्पादन गर्छ, डन्डी रहेको कम्पनी, स्टिल कम्पनीहरू रहेको छ, जुन यसको कम्पनी आर्थिक गतिविधिको सुस्त हुँदा उद्योग व्यापार र गिरावट आएको जगदम्बाले जनाएको छ। पछिल्लो 3 वर्षको वित्तीय अवस्था विवरण हेर्दा जगदम्बा स्टिलको चाहिँ कारोबार रकम घट्दै आएको देखिन्छ। यस अवधिमा चाहिँ जगदम्बा स्टिलको चाहिँ व्यापार झन्डै 20 खर्ब रुपियाँले घटेको छ। जगदम्बा स्टिलले चाहिँ अब प्रिमियम मूल्यमा चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गर्न लागेको थियो। जगदम्बा स्टिलले चाहिँ अल्पकालीन र दीर्घकालीन गरेर कुल 33 अर्ब 15 करोड 52 लाख रुपियाँ ऋण गरेको थियो। उद्योग एक वर्षमा चाहिँ 2 खर्ब 36 करोड 20 लाख रुपियाँ ऋण थपिएको छ। उद्योगको चाहिँ 7.08% रहेको छ। 1993देखि सञ्चालनमा रहेको कम्पनी शङ्कर ग्रुपमा लगानी रहेको छ, जुन शङ्कर ग्रुपको चाहिँ एकदमै ठुलै रहेको छ हाम्रो देशमा चाहिँ। एन्ड यसको चाहिँ यसले चाहिँ के के उत्पादन गर्छ भन्दाखेरि चाहिँ टिएमबी वर पाइप र सर्ट प्रोफाइल उत्पादन गर्दछ। र यसले चाहिँ भारतको सीमा नजिक र उत्पादन स्थल र सहकारी मार्फत चाहिँ निर्यात वृद्धि पनि घटाउन सहयोग पुर्याएको छ। जगदम्बा स्टिलले चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको थियो। नेपाल धितोपत्र बोर्डमा आवेदन गरेको थियो, जुन पूर्ण पुष्टि भएर कम रेटिङसहित कम्पनीले चाहिँ 300 का दरले चाहिँ 2 करोड 7 लाख किता बिक्री गर्दै 6 अर्ब 2 करोड 10 लाख रुपियाँ बराबरको चाहिँ सेयर जारी गर्ने योजना गरेको लगानीकर्ताहरूलाई चाहिँ उत्साह बढाएको थियो, जुन चाहिँ एकदमै ठुलो रहेको थियो। हजुरहरूले चाहिँ धेरै समयदेखि चाहिँ आइपिओ परिरहेको थिएन। जगदम्बा स्टिलको चाहिँ पर्ने हजुरहरूलाई चाहिँ एकदमै चान्स रहेको थियो। अब यसो कुरो गर्नु पर्दाखेरि चाहिँ अब आइपिओहरू चाहिँ हजुरहरूको नपर्नुको कारण के हुन सक्ला भन्ने विषयमा चाहिँ मैले यसो सामान्य जानकारी दिइरहेको छु। अहिले चाहिँ एउटै परिवारले चाहिँ धेरैजनाले पनि आइपिओ भरिदिएर आइरहनु भएको छ। अब जब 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 आइपिओ भर्न थालिसक्यो तब अब आइपिओ सङ्ख्यामा चाहिँ अहिले धेरै नै लगानीकर्ता हुनुहुन्छ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ धेरै मध्येमा चाहिँ खाली हात हुँदै आएको छ। शुक्रबार मात्र बाँडफाँड भएको स्वरोजगार लघु वित्तको एफपिओमा चाहिँ धेरैजना निराशा बन्नुभएको हजुरहरूलाई जानकारी नै छ। धेरै पुँजी बाँड्ने प्रदान गरेर आइपिओ निष्कासन गरेको थियो। स्वरोजगार लघु वित्तको 100 रुपियाँ अङ्कितको दरले चाहिँ 1,95,773 किता सेयर निष्कासन गरेको थियो। तर यस सेयरमा चाहिँ हात अत्याधिक मात्रामा चाहिँ आवेदन 17,80,457 जनाले चाहिँ यत्रोजनाले चाहिँ आइपिओ आवेदन दिनुभएको थियो। तर धेरैजनाको आइपिओको चाहिँ हात खाली रहेको छ। आइपिओमा जोखिम कम हुने र फाइदा धेरै हुने हुँदाखेरि चाहिँ पनि सर्वसाधारणले चाहिँ आकर्षित देखिन्छ। 100 रुपियाँ अङ्कितको दरले परेको गार्डन माइक्रो लाइफहरूको हेर्ने हो भने पनि एकदमै राम्रो रहेको छ। यही नै रहेको छ। हजुरहरूले चाहिँ अब सकेसम्म आफ्नो भेरिफाई भयो कि भएन हेर्नुहोला आइपिओ भरिसके पछाडि। यही भन्दै म हजुरहरूलाई यहाँबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।